नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र कोहलपुरका अध्यक्ष आदरणीय व्यक्तित्व एकराज शर्मा। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दिनेश।
आराम हुनुहुन्छ?
ठिकै छु।
के छ पछिल्लो समय सामुदायिक पुस्तकालयको नवनिर्वाचित अध्यक्षका रूपमा तपाईँ चाहिँ पदासीन हुनुहुन्छ। यो निर्वाचन लड्दै गर्दा अथवा यो सामुदायिक पुस्तकालय सम्बन्धी कस्ता खालका चाहिँ योजनाहरू सिर्जना गर्नुभएको छ?
धन्यवाद, एकदम राम्रो प्रश्न आयो। नवनिर्वाचित अध्यक्ष भएको धेरै दिन भयो। हाम्रो पदभार औपचारिक रूपमा निर्वाचन समितिले हामीलाई पदभार ग्रहण गराउन ढिला गरेको छ। के कति कारणले हो त्यो सम्बन्धी मलाई जानकारी छैन। म ज्ञानोदय सामुदायिक पुस्तकालयको निवर्तमान सचिव भएको र अध्यक्षको आकांक्षी भइसकेपछि ज्ञानोदय सामुदायिक पुस्तकालयभित्र भएका सिस्टमका कुराहरू, पद्धतिका कुराहरू, नीति नियमका कुराहरूलाई सुधार गरेर लैजानुपर्छ भन्ने मेरो पहिलो जमर्को हो। पछि मैले ज्ञानोदय सामुदायिक पुस्तकालयलाई आधुनिक पुस्तकालयका रूपमा डिजिटलाइजेसन गर्ने मेरो पहिलो प्रतिबद्धता स्वरूप म निर्वाचनमा होमिएको थिएँ र डिजिटलाइजेसन बनाउने मेरो लक्ष्य छ।
भनेपछि पश्चिम नेपालको एउटा सामुदायिक पुस्तकालयका रूपमा स्थापित ज्ञानोदय सामुदायिक पुस्तकालय विगतका वर्षहरूमा पनि विशेष गरी मुलुकमै किसिमको ज्ञानोदय सामुदायिक पुस्तकालय भनेर चित परिचित नेपाल सरकारले अथवा सम्बन्धित क्षेत्रले पनि सम्मान गरेको हामीले चाहिँ बुझ्यौँ र समाचार पनि लेख्यौँ एउटा सञ्चारकर्मीका हिसाबले। आगामी दिनहरूमा पनि यहाँ जतिको एउटा इन्टेलेक्चुअल मान्छे चाहिँ निर्वाचित भइसकेपछि अब अध्यक्षका रूपमा संस्थालाई चाहिँ डिजिटलाइजेसन जसरी अहिलेको पिरियड चेन्जेबल भएको छ त्यसरी नै अगाडि बढाउने योजना बनाउनु भएको छ।
हो, पक्कै पनि। जस्तो अहिले गत वर्ष नेपाल सरकार शिक्षा मन्त्रालयले ज्ञानोदय सामुदायिक पुस्तकालयलाई राष्ट्रिय पुरस्कार प्रदान गरेको छ। सर्वोत्कृष्ट पुस्तकालयका रूपमा घोषणा गर्दै 50,000 राशिको पुरस्कार, प्रमाणपत्र, दोसल्लाहरू प्रदान गरेको छ। मलाई लाग्छ यो गएको 2058 सालमा स्थापना भए पनि गएको यो कार्यकाल स्वर्णिम जस्तो लाग्छ। किन भन्दा हामीले धेरै कामहरू, थुप्रै कामहरू गरेका थियौँ यो कार्यकालमा। ज्ञानोदय अङ्क प्रथम र द्वितीय प्रकाशित गर्न सफल भयौँ। सँगसँगै हामी समुदायसँग जोडिएर गयौँ, सामाजिक कामहरू गर्न सफल भयौँ, विद्यालयहरूसँग जोडिएर गयौँ र कोहलपुर नगरपालिकासँग समन्वय गरेर कोहलपुरका 15वटै वडाहरूमा हामीले सरसफाइ अभियानलाई पनि तीव्र गतिमा 28औँ श्रृङ्खलासम्म लिएर त्यो कार्यक्रम सफल पार्न हामी तत्पर रहेका थियौँ। यी कारणहरूले होला सायद हाम्रा गतिविधिहरू, हाम्रा सामाजिक कार्यहरू, हाम्रा शैक्षिक कार्यहरू, हाम्रा सामाजिक उत्तरदायित्वका कुराहरूलाई हेरेर नेपाल सरकारले ज्ञानोदयलाई सर्वोत्कृष्ट ज्ञानोदय पुस्तकालय भनेर हामीलाई सम्मान गरेको छ। यहाँहरूले पनि लेख्नुभयो, मिडिया पत्र पत्रिकाहरूमा पनि त्यसलाई हामीले अध्ययन गर्न पायौँ, लेख्न पायौँ, पढ्न पायौँ। अहिले पछिल्लो समयमा मलाई के लागेको छ भने पुस्तकालय राष्ट्रिय रूपमा सम्मानित भएको छ, सर्वोत्कृष्ट भएको छ, तर हामी पुरानै परम्परामा छौँ। हाम्रा किताबहरू, हाम्रा पाठकहरू आउनुहुन्छ, कुन किताब कुन विधाको किताब कहाँनिर छ भन्ने कुरा सहजै हामीसँग खोज्न, पत्ता लगाउन गाह्रो छ। अहिले पछिल्लो समय मेरो योजना के छ भने डिजिटलाइजेसन गर्ने, डिजिटलाइजेसनबाट क्याटलग सिस्टम निर्माण गर्ने र कुनै पनि पाठकले आफूले चाहेको विधाको किताब सकभर घरमा आफ्नो मोबाइलबाट हेर्न सकोस्। हामीले हाम्रो पुस्तकालयको वेबसाइट छैन, हामी वेबसाइट पनि निर्माण गर्नुपर्छ जस्तो लाग्छ। घरमा हेरेर म यो विधाको किताब ज्ञानोदय पुस्तकालयमा गएर अध्ययन गर्न सक्छु भन्ने उसले उद्देश्य लिएर आउँछ, पुस्तकालय पठन कक्षमा छिर्छ र उसले आफूले चाहेको विधा सहजै तरिकाले पुस्तकालयको कर्मचारीलाई नै नभनेर निकालेर अध्ययन गर्न सक्ने वातावरण सिर्जना गराइदिने र पुस्तकालयभित्र भएका केही अब सुधार गर्नुपर्ने पक्षहरूलाई सुधार गर्न सकियो भने बुटोल पश्चिम र सुदूरपश्चिमसम्म ज्ञानोदय सामुदायिक पुस्तकालय अझै पनि सर्वोत्कृष्ट हुन्छ र फेरि पनि सरकारले सम्मान गर्न सक्ने वातावरण सिर्जना गराउने मेरो जिम्मेवारी र मेरो समूहको, मेरो कार्य समितिको जिम्मेवारी रहेको छ। दिनेशजी,
यहाँ अघिल्लो भनौँ न, विशेष गरी निवर्तमान कार्य समितिमा पनि एउटा सचिवको रूपमा अत्यन्तै क्रियाशील अथवा संस्थागत रूपमा भन्ने हो भने डकुमेन्टेसनकादेखि लगेर यावत चाहिँ संस्थागत रूपमा कार्य गर्ने एउटा पोजिसनमा यहाँ हुनुहुन्थ्यो। अहिले चाहिँ अपग्रेड भएर अध्यक्षका रूपमा पदासीन हुनुहुन्छ। तपाईँको पनि ज्ञानोदय सामुदायिक पुस्तकालयले राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गर्नमा त्यत्तिकै ध्यान छ, किनकि तपाईँ पनि मेजर भनौँ न त्यो कमिटीभित्रको एउटा अत्यन्तै भ्यालुएबल पोस्टमा हुनुहुन्छ। यहाँले अघि भने जस्तै मैले यहाँसँग एउटा जिज्ञासा चाहिँ के गर्छु भने यहाँहरूले के भन्नुभयो भने सामुदायिक उत्तरदायित्व अन्तर्गतका कार्यमा हामीले 28औँ श्रृङ्खलासम्म विशेष गरी कोहलपुर नगरपालिकालाई मात्रै टार्गेट गरेर अहिले यहीँ चाहिँ कार्यालय स्थापना भएको स्थान भएका कारणले गर्दाखेरि हामीले 28औँ श्रृङ्खलासम्म सरसफाइको कार्यक्रमहरू राख्यौँ र सक्सेस पनि भयो कोअर्डिनेसनमा भन्नुभयो। त्यो त एकातिर सामाजिक उत्तरदायित्व र एउटा नागरिक हिसाबका रूपले र एउटा सचेत नागरिकका हिसाबले पनि त्यो स्वाभाविक भएको बौद्धिकता फैलाउने एउटा संस्था हो, जसले गर्दाखेरि ती सेक्टरहरू पनि भयो। एउटा मलाई लागेको जिज्ञासा र आम नागरिकलाई पनि त्यो जिज्ञासा हुनसक्छ, पुस्तकालय भनिसकेपछि अलिकति पछिल्लो समय यहाँ पनि प्राध्यापकको रूपमा पनि अहिले चाहिँ कार्यरत रहनुहुन्छ, हामी त्यो कुरामा पछि जोडिनेछौँ। मैले भन्न खोजेको चाहिँ भने जसरी हामी 28औँ श्रृङ्खलासम्म सरसफाइका कार्यक्रमलाई सफल बनाउन तपाईँहरू सफल हुनुभयो, त्यस्तै गरेर पठन शिक्षा सम्बन्धीको समस्याका विषयमा यहाँहरूले केही उजागर गर्नुभयो?
पक्कै पनि एकदम राम्रो प्रश्न। हामीले विश्व वातावरणमा आएको क्लाइमेट चेन्जलाई मध्यनजर गरेर कोहलपुर नगरपालिकाभित्र सरसफाइ अभियानलाई अगाडि बढायौँ र सफल भयौँ। अर्को कुरा के पनि थियो भने दिनेशजी, ज्ञानोदय सामुदायिक पुस्तकालय कोहलपुरको न्यु रोडमा छ, 2058 सालमा स्थापना भएको हो भन्ने कुरा आम पब्लिकमा त्यो जानकारी छैन र आम पब्लिकले अपनत्व अहिले पनि लिन सकेको छैन।
2058 सालमा पुस्तकालय स्थापना हुने, अध्यक्षज्यूले भन्दै हुनुहुन्छ आम नागरिकलाई जानकारी पनि छैन, थिएन।
नै, त्यो होइन, त्यो अपनत्व हामीले गराउन सकेनौँ।
कति राम्रो सन्देश क्या।
केही अपनत्व थियो कोभिडको बेला। ज्ञानोदय सामुदायिक पुस्तकालयले सामाजिक उत्तरदायित्व अन्तर्गतका कोभिडको बेला राम्रो अपनत्व प्राप्त गरेको थियो। त्यो पछि केही गतिविधिहरू शून्यतामा झर्यो, शून्यतामा रह्यो, शून्यता जस्तै रहेर अगाडि बढेको देखिन्छ। म त एकैचोटि आजीवन सदस्य बने, त्यो जुन वर्ष बने त्यही वर्ष सचिवमा उम्मेदवारी दिए, जिते र सचिवको जिम्मेवारी सम्हालिसकेपछि खास गरी ज्ञानोदय सामुदायिक पुस्तकालयलाई कोहलपुरका 15वटै समुदायसँग, वडाका समुदायहरूसँग जोड्नका लागि र ज्ञानोदय सामुदायिक पुस्तकालय पनि छ है, हाम्रा छोराछोरीहरूलाई त्यो पुस्तकालयमा पठाउनुपर्छ र पुस्तकालयले सामाजिक उत्तरदायित्व वहन गर्छ भन्ने कुराको अपनत्व गराउनका लागि सरसफाइ अभियान हामीले अगाडि बढायौँ। र पछिल्लो समय यहाँले भने जस्तै जसरी सरसफाइ अभियानलाई कोहलपुरका 15वटै वडामा जोडे जस्तै पठन संस्कृतिको विकासलाई पनि अगाडि हामी लैजानु पर्थ्यो। त्यहाँनिर हामी अलिकति चुकेका छौँ। किन चुकेका छौँ भने हामीले ज्ञानोदय सामुदायिक पुस्तकालयले वार्षिक कार्ययोजना निर्माण नगरेर अहिलेसम्म काम गरेको देखिन्छ। म त 3 वर्ष मात्रै भयो, 3 वर्ष मात्रै ज्ञानोदय सामुदायिक पुस्तकालयसँग आफ्नो गहन जिम्मेवारी र गहन पदमा गहन जिम्मेवारी निर्वाह गरेको हुँ। त्योभन्दा पहिलेदेखि नै के सिस्टम रहेछ भने वार्षिक कार्ययोजना र वार्षिक बजेट, अनुमानित बजेट, आयव्यय बजेट निर्माण गर्न नसकेर सायद लाग्छ अब हचुवाकै भरमा भन्ने वा अब स्ट्राटेजी प्लान बिना नै अगाडि बढेको देखिँदा पठन संस्कृतिको विकासलाई जोड दिन सकिएन। र हामीले पठन संस्कृति मैले यहाँ
यहाँले भन्दै गर्दा मैले अलिकति कुरा राखेँ यहाँनिर। यहाँको भर्सन अनुसार के देखियो भने तपाईँ संस्थामा छिर्नुभन्दा पूर्व त जसरी मैले पनि त्यति सामुदायिक पुस्तकालय भनेर जानकारी थिएन, यो म सञ्चारकर्मी र शिक्षा क्षेत्रको भएको कारणले गर्दाखेरि मैले पनि जिज्ञासा यहाँनिर राख्न खोजेको, सामुदायिक पुस्तकालय, ज्ञानोदय सामुदायिक पुस्तकालय एउटा राजनीतिक प्लेटफर्मको रूपमा प्रयोग गरेको भन्ने पनि कहीँ न कहीँ आरोपहरू आउने अथवा नागरिकका भर्सनहरू आउने गर्थे। तपाईँलाई यो कार्य समितिमा रहँदै गर्दा अथवा काम गर्दै गर्दाखेरि त्यस्तो खालको केही अनुभूति भयो?
नै यस्तो दिनेशजी, कार्य समितिमा रहँदा त त्यस्तो पार्टीगत पोलिटिकल कुराहरूले हामीलाई हस्तक्षेप कहिल्यै पनि भएन। तर समस्या के छ भने हामी कहाँ 700 750 आजीवन सदस्यहरू हुनुहुन्छ अहिले। हिजोका दिनहरूमा 932 समथिङ साधारण र आजीवन सदस्य, संस्थागत सदस्यहरू हुनुहुन्थ्यो। समस्या के छ भने साधारण सभा पुस्तकालयले आयोजना गर्छ र त्यसको पुग्नुपर्ने कोरम पुग्दैन अथवा साधारण सभामा आजीवन सदस्यहरूको उपस्थिति न्यून देखिन्छ। अब त्यो के कारण हो, हिजोका दिनहरूमा के भएको थियो त्यो मलाई जानकारी छैन। म सचिव भइसकेपछि पनि, सचिव भएको कार्य समिति हुँदा पनि त्यो कुराहरू हामीले झेल्यौँ। तर जब कार्य समितिको छनौट प्रक्रिया हुन्छ, नयाँ कार्य समिति निर्माण हुने प्रक्रिया हुन्छ, त्यो बेला कोहलपुरमा अब केही न केही अब राजनीतिक प्रभाव चाहिँ परेको अनुभूति मैले गरेको छु।
किनकि मैले यहाँलाई प्रश्न किन जोडेको भन्दा यहाँ पनि अध्यक्षको रूपमा जसरी क्यान्डिडेटको रूपमा प्रस्तुत हुनुहुन्थ्यो, म पनि त्यो प्लेटफर्ममा उपस्थित भइरहँदा त्यो खालको चाहिँ एक किसिमको रौनकता क्या होइन, सामुदायिक पुस्तकालयको भनौँ न यसको महत्त्व, यसको परिभाषाका रूपमा पनि भन्ने हो भने अथवा पुस्तकालय भनिसकेपछि अत्यन्तै बौद्धिक तपाईँको प्लेटफर्मका रूपमा लिने, तर त्यो खालको प्रभाव परेको मैले देखाएको थिएँ। त्यसो भए कारणले यहाँ अब अध्यक्षको रूपमा पदासीन भइसकेपछि त तपाईँलाई पनि त्यस्तो खालको चाहिने चुनौतीहरू आउन सक्छ होइन, त्यसलाई कसरी सामना गर्नुहुन्छ होला?
नै त्यो स्वाभाविक हो। कोहलपुरमा एउटा प्रतिष्ठित संस्थामध्ये सामुदायिक ज्ञानोदय सामुदायिक पुस्तकालय पनि एक हो। जस्तो ज्ञानोदय सामुदायिक पुस्तकालय खास राजनीतिविहीन, राजनीतिमुक्त हुनुपर्ने हो, तर कुनै पनि सङ्घ संस्थाहरूलाई चलायमान गराउने क्रममा र स्थानीय सरकार सँगसँगै राजनीतिक दलहरूलाई बाहिर राखेर सङ्घ संस्था अगाडि बढाउन पनि सकिँदैन। यो अब नेपालको मात्रै व्यवस्था नभएर विश्व राजनीतिक र विश्व परिवेशलाई हेर्दा पनि कुनै पनि संस्थामा त्यो देखिन्छ। किन भन्दा राजनीतिक चेतनाले शैक्षिक चेतनालाई परिवर्तन गरिदिन्छ। मैले यहाँलाई उदाहरण दिएँ, 2007 सालको परिवर्तनपछि 2011 सालमा नेपालमा पहिलो राष्ट्रिय शिक्षा आयोग गठन भएको हो। अनि अर्को पनि जोडेँ, 2017 सालमा पञ्चायत व्यवस्थाको सुरुवात भयो, 18 सालमा सर्वाङ्गीन राष्ट्रिय शिक्षा पद्धति आयो। फेरि पनि जोडेँ मैले, 2046 सालमा नेपालमा बहुदलीय प्रजातन्त्र आयो, 2049मा फेरि अर्को शिक्षा आयोग गठन भयो।
भनेपछि कोही न कोही राजनीतिले नै
2062-63मा के भयो भने जनआन्दोलन 2 भयो, त्यसपछि पाठ्यक्रम प्रारूप 2063 भनेर आयो, नेपालको संविधान 2072 आयो, पाठ्यक्रम प्रारूप 2074, नेपालको उच्च शिक्षा ऐन 2076 आएको छ। त्यसकारण मैले जोड्न खोजेको के हो भने कुनै पनि मुलुकको राजनीतिक अवस्थाले शैक्षिक अवस्था तुरुन्त परिवर्तन गर्छ, त्यसकारण राजनीतिक प्रभाव पर्नु स्वाभाविक हो। तर यो होइन कि नकारात्मक दृष्टिकोणले ज्ञानोदय सामुदायिक पुस्तकालयमा राजनीतिक प्रभाव परेको चाहिँ छैन। दिनेश।
यहाँ बागेश्वरी बहुमुखी क्याम्पसको तपाईँ सामुदायिक ज्ञानोदय पुस्तकालयको अध्यक्ष त छँदै हुनुहुन्छ, त्यसका क्रियाकलाप सम्बन्धी पनि हामीले कुराकानी गऱ्यौँ। यहाँ चाहिँ बागेश्वरी बहुमुखी क्याम्पसमा विगत लामो समयदेखि निरन्तर प्राध्यापकको रूपमा कार्यरत रहनुहुन्छ। यहाँले धेरै चाहिँ जनशक्तिहरू उत्पादन गर्नुभयो। भनेपछि मध्य तथा सुदूरकै एउटा प्रवेशद्वारका रूपमा परिचित भएको यो कोहलपुरमा अवस्थित बागेश्वरी बहुमुखी क्याम्पसको शैक्षिक गतिविधि सम्बन्धी यहाँलाई जसरी इन्भल्भ हुनुभयो, त्यसका बखतका तपाईँ चाहिँ चुनौतीहरू, सामनाका कुरा भए, अवसरका कुराहरू सम्बन्धी तपाईँलाई कस्तो खालको अनुभूति छ?
धेरै राम्रो प्रश्न। बागेश्वरी बहुमुखी क्याम्पस 2048 सालमा स्थापना भयो। निजी क्याम्पसका रूपमा स्थापित क्याम्पसपछि पब्लिक क्याम्पसका रूपमा स्थापित हुँदै अहिले नेपाल सरकार मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा स्थापित क्याम्पस हो। 2048 सालमा स्थापना भएको क्याम्पसमा अहिले जनशक्ति उत्पादनका हिसाबले हजारौँ व्यक्तिहरूले त्यहाँबाट डिग्री हासिल गरेर नेपाल सरकारको सरकारी गैर सरकारी निकाय देश विदेशमा उहाँहरूले एकदम उच्च ओहदामा काम गरिराख्नु भएको छ। त्यो जनशक्ति हामीले उत्पादन गर्न सफल भएका छौँ। बागेश्वरी क्याम्पसको यो पहिलो प्राथमिकता हो, ध्येय हो, उद्देश्य हो। अब हिजोको पब्लिक क्याम्पस हुँदै गर्दा जुन खालको कठिन परिस्थिति थियो, कोहलपुरका आम पब्लिकले यो क्याम्पसलाई अपनत्व लिनुभएको थियो र पब्लिक नै क्याम्पसको व्यवस्थापन समितिमा हुने व्यवस्था थियो र सोही अनुसार अगाडि बढेको थियो। र पछिल्लो समयमा बागेश्वरी क्याम्पसको त्यो समयमा अलिकति कठिन परिस्थिति, आर्थिक हिसाबले कठिन परिस्थितिको सामना गर्नु परेको स्वाभाविक हो। पछि 2075 सालमा मध्यपश्चिम विश्वविद्यालयले आङ्गिक क्याम्पस बनायो र बनाउने बित्तिकै पनि हामीले अन्य निजी क्याम्पसहरूको का अगाडि हामीले धेरै कुराहरूको सामना गर्नु पर्यो। किन भन्दा मध्यपश्चिम विश्वविद्यालयको मान्यताका कुराहरू उहाँहरूले उठाइदिनु भयो। मध्यपश्चिम विश्वविद्यालयले पठन पाठन गर्ने सिलेबसको कुराहरूमा उहाँहरूले प्रश्नहरू उठाइदिनु भयो। उत्पादित जनशक्तिले भोलि रोजगारी नपाउने र बेरोजगार हुने, बजारमा बिक्न नसक्ने कुराहरू उहाँहरूले त्यो अफवाह फैलाइदिनु भयो। त्यसलाई चिर्दै गयौँ हामीले र आफ्नो अरूलाई दोष लगाउनुभन्दा पनि आफ्नो कर्ममा विश्वास गर्नुपर्छ भन्ने आधारका साथ बागेश्वरी बहुमुखी क्याम्पसको प्रशासन अगाडि बढ्यो। अहिले कसैले प्रश्न उठाउने ठाउँ छैन, उच्च जनशक्ति निर्माण गरिरहेको छ। हिजो +2 देखि पठन पाठन हुने क्याम्पस आज स्नातक र स्नातकोत्तर तहका विभिन्न विषयहरूमा, विभिन्न संकायहरूमा, विभिन्न ग्रेजुएट स्कुलहरूमा पठन पाठन भइरहेको छ र राम्रो जनशक्ति उत्पादन गरेको छ, 100% रिजल्ट ल्याउन सफल भएको छ। यो नै बागेश्वरी बहुमुखी क्याम्पसको राम्रो पक्ष हो। सँगसँगै यहाँले जोड्नुभयो मध्य तथा सुदूरपश्चिमको प्रवेशद्वार। अहिले हेर्ने हो भने सुदूरपश्चिम अनि कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको एकदम प्रवेशद्वारमा बागेश्वरी बहुमुखी क्याम्पस छ र यसले आफ्नो छविलाई निरन्तर सुधार गर्दै अहिले राम्रो छवि बनाउन सफल भएको छ। बागेश्वरी क्याम्पसको यो अर्को पक्ष हो। यहाँहरूले पनि हेरिराख्नु भएको छ, यहाँहरूले पनि नजिकबाट निहाल्नु भएको छ र बागेश्वरी बहुमुखी क्याम्पसले आफूले हिजो गरेका केही गल्ती, कमी कमजोरीहरू वा आम पब्लिकमा बागेश्वरी क्याम्पसको अपनत्व नलिरहेको अवस्थामा पछिल्लो समय सरकारी क्याम्पस हुँदै गर्दा आम कोलपुरवासीले अपनत्व लिइराख्नु भएको छ। अहिले बाहिरको विद्यार्थीहरूभन्दा स्थानीय विद्यार्थीहरूको भर्ना दर र पास दर एकदम राम्रो देखिन्छ दिनेशजी, राम्रो छ अहिले।
श्रोताबिन, यहाँहरूले हामीलाई सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ भने त्यसै गरी रेडियो कोहलपुर एफएम को फेसबुक पेजबाट पनि हामीलाई तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र कोहलपुरका अध्यक्ष आदरणीय व्यक्तित्व एकराज शर्मा। उहाँ चाहिँ बागेश्वरी बहुमुखी क्याम्पसको उपप्राध्यापक, साथै वैदिक धर्म परिषद नेपाल बाँके जिल्लाको सचिव पनि हुनुहुन्छ। यहाँले अघि जो बागेश्वरीको कुराहरूमा स्थानीय भनौँ न विद्यार्थीहरूको पनि अहिले त्यत्तिकै चाहिँ रोजाइको केन्द्र बनेको छ भन्दै गर्दाखेरि यहाँहरूले अघि अलिकति संवेदनशील कुरा उठान गर्नुभयो। अन्य प्राइभेट क्याम्पसहरूले चाहिँ बागेश्वरी क्याम्पसप्रति अत्यन्तै चाहिँ अफवाह फैलाइदिनु भयो होइन, अथवा चाहिँ चुनौतीका रूपमा त्यस्तो परिस्थिति हामीलाई खडा हुन पुग्यो र हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। मैले चाहिँ यहाँसँग राखेको जिज्ञासा चाहिँ मध्यपश्चिम विश्वविद्यालय पनि यो मुलुकको एउटा आधिकारिकता पाएर नेपाल सरकारले नै प्रदत्त गरेको अधिकार र शिक्षासँग सम्बन्धित सम्पूर्ण सरकारहरूलाई र आवश्यक प्रक्रियाहरू, न्याय नियमका प्रक्रियाहरू पुरा गरेर अनुमति प्राप्त क्याम्पसलाई अन्य तपाईँ चाहिँ के अन्य भनौँ न चाहिँ प्राइभेट सेक्टरका चाहिँ कलेजहरूले त्यस्तो खालको चुनौती दिँदाखेरि यहाँहरूलाई अप्ठ्यारो परिस्थिति हुनुपर्ने बाध्यता किन?
नै, बाध्यता के छ भने बाँकी जिल्लामा मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भर्खरै मात्रै बागेश्वरी बहुमुखी क्याम्पस समायोजन भएको थियो 2075 र यो मध्यपश्चिम विश्वविद्यालयको हिजोको त्रिभुवन विश्वविद्यालयको पब्लिक क्याम्पसबाट मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बन्दै गर्दा कोहलपुरमा रहेका निजी क्याम्पसहरू त्रिभुवन विश्वविद्यालयका प्राइभेट क्याम्पसका रूपमा स्थापित थिए। अब समस्या के हुन्छ भने प्राइभेट क्याम्पसहरूलाई विद्यार्थी भर्नाको निकै समस्या देखिन्छ र विद्यार्थी नै ईश्वर हुन्, देवता हुन् भन्ने उहाँहरूको भनाइ। त्योभन्दा पनि बागेश्वरी बहुमुखी क्याम्पसमा हिजो हजारौँ विद्यार्थीहरू भर्ना भएको, अब म मध्यपश्चिम विश्वविद्यालयमा भर्ना भइसकेपछि विद्यार्थीको भर्नाको सङ्ख्या घट्छ कि भन्ने हामीलाई ठुलो चुनौती थियो। त्यो चुनौती सँगसँगै उहाँहरूले त्यही ठाउँमा सुरुमा समायोजन हुने क्रममा पाठ्यपुस्तक थिएन, सिलेबस मात्रै थियो। मध्यपश्चिम विश्वविद्यालयले बागेश्वरी बहुमुखी क्याम्पस लगायतका विभिन्न 10वटा जिल्लामा 10वटा आङ्गिक क्याम्पसको जनशक्तिलाई आफूले अपनत्वका रूपमा लियो र ती जनशक्तिहरू, प्राध्यापकहरू, कर्मचारीहरूको सेवा सुविधाका कुराहरूको खास के नै हो भनेर ग्यारेन्टीको अवस्था थिएन र स्थायित्वको कुराहरूमा पनि अलिकति कमी कमजोरी देखिन्थ्यो। त्यसकारण ती सबै कुराहरू एकैचोटि सामना गर्नु परेको र त्यही मौकामा अब हाम्रा निजी कलेजहरूले त्यो मौका छोपेर बागेश्वरी बहुमुखी क्याम्पसप्रतिको नकारात्मक भावना उहाँले अफवाहका रूपमा लिनुभएको। हामीले त्यसलाई सहज रूपले चिर्न सफल भयौँ। आज 7 वर्ष भयो बागेश्वरी बहुमुखी क्याम्पस मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा स्थापना भएको र मलाई लाग्छ मध्यपश्चिम विश्वविद्यालय 100% नेपाल सरकारको लगानीमा र युजिसीको 100% अनुदानमा स्थापित विश्वविद्यालय हो।
यहाँले अघि आफै पनि उठान गर्नुभएको थियो, त्रिभुवन विश्वविद्यालयको सर्टिफिकेट र नेपालका अन्य विश्वविद्यालयबाट अध्ययन प्राप्त गरिसक्नुभएका अथवा पास आउट गरिसकेका विद्यार्थीहरूमा अलिकति डकुमेन्टेसन भ्यालुएसन पनि कम हुन्छ कि भन्ने बुझाइ क्या अफवाह भन्नुभएको थियो नि अघि यहाँले भने जस्तो त्यसरी स्टुडेन्टहरूको पनि मानसिकता चाहिँ कस्तो खालको चाहिँ क्रिएट भएको छ भने त्रिभुवन विश्वविद्यालयबाट अध्ययन गरिसकेपछि त्यही किसिमको भ्यालिड हुन्छ इन्टरनेसनल रूपमा पनि, तर अन्य विश्वविद्यालयबाट चाहिँ अध्ययन गर्यो भने अलिकति भ्यालिड हुँदैन रे भनेर पनि विद्यार्थीहरूमा त्यो भरम छ क्या।
न त्यो
यसलाई कसरी चिर्नुहुन्छ यहाँ?
न यसलाई कसरी चिन्ने भने हामीले मान्नै पर्छ।
त्यो भरम यहाँहरूले पनि सुन्नु भएको होला।
त्यो हामीले पनि सुन्यौँ, सामना पनि गऱ्यौँ। के हो भने त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा मातृ विश्वविद्यालय हो, जेठो विश्वविद्यालय हो। 2016 सालमा यसको स्थापना भयो। विश्वका सबै मुलुकहरूमा त्रिभुवन विश्वविद्यालयलाई चिरपरिचित छन् र त्यो अनुसारको वातावरण त्रिभुवन विश्वविद्यालयले बनाउन सफल भएको छ। अब के लाग्छ, आमा बाबाले छोराछोरी जन्माइसकेपछि त्यो छोराछोरीको हेरचाह गर्ने, त्यो छोराछोरीको शिक्षा दीक्षा दिनेतिर ध्यान दिने कि आफैले जन्माएका छोराछोरीहरूलाई घरबाट बाहिर निकाल्ने कुरा मात्रै यतिमा मात्रै हो कि त्रिभुवन विश्वविद्यालय मात्रै हो, जेठो हो, सबैभन्दा पुरानो विश्वविद्यालय हो, विश्वमा परिचित छ। तर योभन्दा पछाडि स्थापना भएका अन्य 11-12वटा सङ्घीय विश्वविद्यालय पनि त यही सरहका हुन् नि त। बाबा सानो पदमा काम गरिरहेको छ, छोराले प्रगति गरेर ठुलो पदमा काम गर्यो भने छोराले बाबालाई नटेर्ने, बाबाले ठुलो पदमा गयो भनेर डाहा गर्ने परिस्थिति सिर्जना गर्नु हुँदैन। भएको कुरा यही नै हो कि
भनेपछि त्रिभुवन विश्वविद्यालयको पब्लिसिटीको आधारमा जसरी भ्यालिड बढेको थियो त्यसरी नै अन्य सङ्घीय अन्तर्गतका जो नेपालमा सञ्चालन भएका विश्वविद्यालयहरू छन् उनीहरूको पनि भ्यालिड बराबर नै हो। त्यसो भए कारणले विद्यार्थीहरू भरमा पर्नु भएन अथवा हुँदैन।
होइन। त्रिभुवन विश्वविद्यालय जुन स्थानमा छ, जुन लगानीमा छ, जसले लगानी गर्छ, अन्य विश्वविद्यालय पनि प्राइभेट विश्वविद्यालय बाहेकका सबै नेपाल सरकारका विश्वविद्यालयहरूको समानता बराबर हो। यसमा कुनै प्रश्न उठाउने कुरै छैन। अझ मैले भने त्रिभुवन विश्वविद्यालय यताकता 60 देखि 80% नेपाल सरकारको लगानीमा स्थापित हो। तर मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय लगायतका विश्वविद्यालय 100% लगानीमा छन् भने कसरी अनभ्यालिड हुन्छन् यिनीहरू? यिनीहरू त बराबर हुन् त, एउटै हैसियतका हुन्। मात्रै के हो, त्रिभुवन विश्वविद्यालय जेठो हो, पुरानो विश्वविद्यालय हो। यी विश्वविद्यालय स्थापना भएको 10 देखि 15 वर्ष मात्रै भएको छ। यिनीहरूले आफ्नो छत्रछाया विश्व परिवेशमा, ग्लोबलाइजेसनमा यिनीहरूले आफूलाई स्थापित गर्न कोसिस गरिरहेका छन्। अहिले मध्यपश्चिम विश्वविद्यालय पनि विश्वका धेरै मुलुकहरूमा चिरपरिचित छ र मध्यपश्चिम विश्वविद्यालयको नाम यहाँले अध्ययन गर्न सक्नुहुन्छ, त्यहाँ पनि देख्न सक्नुहुन्छ।
भनेपछि अब मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस अथवा मध्यपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा अध्ययनरत रहेर पास आउट गरी सर्टिफिकेट प्राप्त गरेका विद्यार्थीहरू पनि अन्तर्राष्ट्रिय बजारमा अथवा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बजारमा उहाँहरूको सर्टिफिकेटको भ्यालु र त्रिभुवन विश्वविद्यालयबाट प्राप्त गरेको सर्टिफिकेटको भ्यालु एउटै हुन्छ, भरम पर्नु पर्दैन भन्ने यहाँको धारणा हो।
होइन, त्योभन्दा पनि आज मैले भने मध्यपश्चिम विश्वविद्यालयले सेमेस्टर वाइज ब्याचलरदेखि मास्टर डिग्रीसम्म सेमेस्टर वाइज क्लासहरू सुरु गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा यो 100% भ्यालुएबल हो। अहिले त्रिभुवन विश्वविद्यालय जनरल एजुकेसनमा, टेक्निकल एजुकेसन बाहेक जनरल एजुकेसनमा सेमेस्टर सिस्टम लागू गर्न सकेको छैन। गर्ने कुराहरूमा अहिले सिलेबस निर्माण गरेको छ। किन? अन्तर्राष्ट्रिय स्तरमा यसको भ्यालु लेस छ। भनेपछि अब यहीँनिर यहाँ आम पब्लिकले, आम बुद्धिजीवीहरूले, आम सरोकारवालाहरूले यो कुरामा छुट्याउनु आवश्यक छ। भनेपछि मध्यपश्चिम विश्वविद्यालय आधुनिक 21औँ शताब्दीमूलक विश्वविद्यालय हुन सफल भएको छ। भनेपछि अनभ्यालिड वा त्रिभुवन विश्वविद्यालयको जनशक्ति बिक्ने र हाम्रो जनशक्ति नबिक्ने भन्ने कुरै छैन। हाम्रो जनशक्ति अहिले अन्य विश्वविद्यालयको तुलनामा अहिले मिड वेस्टर्न युनिभर्सिटीको जनशक्ति सुरुमा बिकेको देखिन्छ। कोही पनि बेरोजगार छैनन् कि उत्पादित जनशक्ति दिनेपछि। यो कुरा त बुझ्नु पर्यो नि त आम पब्लिकले।
बागेश्वरी बहुमुखी क्याम्पसमा अहिले यहाँले भने जस्तै केही समय प्रारम्भिक चरणमा चाहिँ अलिकति चुनौती भए पनि पछिल्लो समय तपाईँहरूले दिएको सन्देश अभिभावकले बुझ्नुभयो र अहिले बागेश्वरी बहुमुखी क्याम्पसमा विद्यार्थीको अथवा विभिन्न तपाईँको चाहिँ विभागहरूमा विद्यार्थीहरूको भर्ना सम्बन्धीको अवस्था अथवा त्यो जनशक्ति कम छैन।
छैन,
भनेपछि तपाईँहरू सफलताको बाटोतिर अगाडि बढिराख्नु भएको छ भन्ने कुरा आम नागरिक र विद्यार्थीहरूले बुझेर एउटा शैक्षिक केन्द्रका रूपमा चाहिँ बागेश्वरी बहुमुखी क्याम्पसलाई लिँदा हुन्छ, अब भरमा पर्नु पर्दैन। यही हो।
अब भरममा पर्नु पर्दैन। आम पब्लिकले, आम विद्यार्थीले मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस र मध्यपश्चिम विश्वविद्यालयका 10वटा आङ्गिक क्याम्पस 10 जिल्लामा छन्।
यी सबै क्याम्पसहरूमा कुनै पनि भरम पर्नु पर्दैन। यो सरकारी हो, यो स्थानीय सरकारले पनि यसको गौरव गर्नुपर्छ। कोहलपुरको लागि कोहलपुर नगरपालिकाले गौरव गर्नुपर्छ। किन भन्दा सरकारी आङ्गिक क्याम्पस प्राप्त गर्नु भनेको नगरपालिकाको एक अङ्क थपिनु पनि हो। भनेपछि आम पब्लिकले यो प्रति कुनै शङ्का गर्नुपर्ने अवस्था र आम समुदायले, आम अभिभावकले शङ्का गर्नुपर्ने अवस्था छैन दिनेशजी, यसमा ढुक्क हुँदा हुन्छ।
मैले यहाँलाई यो पछिल्लो समय बजारमा विशेष गरी जनशक्तिका हिसाबले प्रशिक्षित जनशक्ति र अध्यापन गराउने जनशक्ति अलिकति अपुग भइरहेका दुई तिनवटा कुरा यहाँलाई राख्छु। तपाईँ मध्यपश्चिम विश्वविद्यालयको उपप्राध्यापक, सामुदायिक पुस्तकालयको अध्यक्ष होइन, सँगसँगै तपाईँ कुनै आफ्नो धर्मसँगको पनि एउटा नेतृत्वमा हुनुहुन्छ। पछिल्लो समय मार्केटमा विशेष गरी साइन्स र म्याथमा जनशक्तिहरू अत्यन्तै न्यून देखिन्छ। यहाँले पनि सुन्नुभएको होला, साइन्स र म्याथमा अत्यन्तै कम जनशक्ति उत्पादन भइरहेको यो परिस्थितिमा बागेश्वरी बहुमुखी क्याम्पसले यसलाई कसरी अगाडि सारेको छ?
धेरै राम्रो प्रश्न, यो चिर्नु पनि थियो। अहिले बजारमा म्याथ र साइन्सको जनशक्ति अभाव छ। कोहलपुर नगरपालिकाले विभिन्न समयमा विभिन्न विज्ञापन गरेको छ, साइन्स र म्याथमा जनशक्ति त्यहाँ फुलफिल हुन सकेको छैन। यही कठिन परिस्थितिका बावजुद कोहलपुरको स्थानीय सरकार, अहिलेको मेयर साहब, कोहलपुरमा रहेको, बाँकेमा रहेको प्याप्सन, एनप्याप्सन, क्रिसा र आम अभिभावक कोहलपुरवासीहरूको इच्छा आकाङ्क्षा अनुसार बागेश्वरी बहुमुखी क्याम्पसले विज्ञान संकायमा पठन पाठन गर्न सफल भएको छ। यसका लागि म स्थानीय सरकारदेखि आम अभिभावकलाई विशेष धन्यवाद दिन चाहन्छु। अबको केही समयपछि बाँके जिल्लामा, कोहलपुरमा मात्रै होइन, बाँके जिल्ला र छेउछाउका जिल्लाहरूमा विज्ञान संकायको जनशक्ति बागेश्वरी क्याम्पसले उत्पादन गर्छ र त्यो अभाव हुँदैन। र यो समस्या म्याथको समस्या पनि बागेश्वरी बहुमुखी क्याम्पसले केही समयपछि त्यो म्याथ विषय सञ्चालन गर्छ र त्यो जनशक्ति उत्पादन गर्न बागेश्वरी क्याम्पस तयार छ। अबको मलाई लाग्छ 2 वर्षपछि कोहलपुर मात्र होइन, बाँके, बर्दिया नजिकका दाङ जिल्लाहरूमा हाम्रो जनशक्ति छरिएर जान्छ र त्यो जनशक्तिलाई भरपुर मात्रामा सदुपयोग गर्न सकिन्छ। यसका लागि मैले प्याप्सन, एनप्याप्सन, क्रिसा, कोहलपुरको स्थानीय सरकारलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यसका लागि ठुलो उहाँहरूको अन्तर्मन थियो, अन्तर इच्छा थियो र उहाँहरूले अहिले हामी कहाँ विज्ञान संकायको तेस्रो सेमेस्टर चलिरहेको छ, तर पनि हाम्रो तेस्रो सेमेस्टर अध्ययन गर्दै गरेको जनशक्ति अहिले आम कोहलपुरमा बिकिरहेको छ दिनेशजी। आम निजी विद्यालयहरूमा ती जनशक्तिहरू अहिले पठन पाठन गरिराख्नु भएको छ। भनेपछि बागेश्वरी क्याम्पस कोहलपुरको लागि शैक्षिक हब भएन त, वा यो प्रदेशको लागि शैक्षिक हब भएन?
एकराज सर, एउटा कुरा के यहाँले हामीले बागेश्वरी बहुमुखी क्याम्पसबाट अब जनशक्ति उत्पादन गर्दैछौँ भन्दै गर्दाखेरि यहाँको अगाडिको जो यहाँभन्दा अगाडि भनौँ न विगतका वर्षहरूमा त्यस्तो खालको जनशक्ति प्राइभेट सेक्टरका क्याम्पसहरूमा पनि त त्यो खालको जनशक्ति त उत्पादन गर्नुपर्ने हो। भनेपछि आम चाहिँ पछिल्लो समयका जो विद्यार्थी जगत छ यिनीहरू चाहिँ विशेष गरी उहाँहरू चाहिँ यो साइन्स र म्याथमा त्यति चाहिँ चासोको रूपमा अथवा यो पढ्नुपर्छ भन्ने हुटुटी विद्यार्थीमा नहुनु, नभएर नै भर्ना नगरे होला, भर्ना नगरेर नै अध्यापन नगराएको होला, होइन, अध्यापन नगराएर नै तपाईँको जनशक्ति उत्पादन नभएको होला।
हो।
भनेपछि आम विद्यार्थीहरूमा त्यो म विकनेस छु, मैले सक्दैन कि क्या हो भनेर नै एडमिसन नभएको होला। भनेपछि यो विद्यार्थीहरूमा किन चाहिँ क्या माध्यमिक तहको शिक्षामा यो खालको कुराहरूमा परिपक्व बनाइँदैन?
त्यसो भन्दा पनि कोहलपुरमा यी विषयहरूको पठन पाठन थिएन। सबभन्दा ठुलो कमजोरी त्यो थियो कि हामीले बिबिए सञ्चालन गरेको अहिले 7औं सेमेस्टर भइसक्यो। अब बिबिएलाई हामीले अर्ध टेक्निकल, सेमी टेक्निकलका रूपमा लिने गर्छौँ। बिबिए जनशक्ति अबको 6 महिनापछि, 1 वर्षपछि उत्पादन हुँदैछ। त्यो जनशक्तिले पनि बजार पाउँदैछ। मैले भन्न खोजेको होइन, विद्यार्थीले आफ्नो कमजोरी भन्दा पनि खास गरी यो ठाउँमा ती विषयहरू पठन पाठनको अपर्च्युनिटी नै थिएन त विद्यार्थी कसरी भर्ना हुन सक्छ? अथवा माध्यमिक तहबाट उत्तीर्ण गरेको विद्यार्थी, साइन्समा उत्तीर्ण गरेको विद्यार्थी स्नातक तह पढ्नलाई कोहलपुरमा त साइन्स कलेज त हुन पर्यो नि त। हिजोका दिनहरूमा बागेश्वरी बहुमुखी क्याम्पस पब्लिक थियो, त्यो सम्भावना थिएन र निजी कलेजहरू त आफ्नो आफ्नो लगानी गरेर त साइन्स खोल्न सक्नुहुन्थ्यो नि, बिबिए खोल्न सक्नुहुन्थ्यो नि, तर त्यो उहाँहरूले किन आँट गर्न सक्नु भएन? हाम्रो त के थियो, हिजो पनि सामुदायिक थियो, सामुदायिक हुने बित्तिकै त्यहाँ एउटा सञ्चालक समिति बन्थ्यो, उसले बनाएका नीति नियममा चल्नु पर्थ्यो। आज नेपाल सरकार मध्यपश्चिम विश्वविद्यालयले बनाएको ऐन नियम विधान अनुसार चल्नुपर्छ, आफै त चल्न सकिँदैन। तर हिजो निजी कलेजहरूले त आफ्नो लगानी थियो, लगानीकर्ताहरू बसेर यी यस्ता राम्रा प्रोग्रामहरू चलाउन सक्नुहुन्थ्यो नि। त्यो वातावरण सिर्जना उहाँहरूले गर्नु भएन, हामीलाई नीति नियम र विधानले बाँधिदिएको थियो। अनि विद्यार्थीहरूले त्यो नभएपछि कि त नेपालगञ्ज जानु पर्यो, नेपालगञ्ज पनि महेन्द्र बहुमुखी क्याम्पस मात्रै हो, कि त जानुपर्ने काठमाडौँ हो।
भनेपछि अबको विद्यार्थीहरूले अध्यापन गर्नका लागि कोहलपुर क्षेत्रमा अवस्थित बागेश्वरी बहुमुखी क्याम्पसमा साइन्स, म्याथ जस्ता विषयहरूमा पनि शिक्षा प्रदान गरिन्छ।
त्यो परिस्थिति सिर्जना भएको थिएन।
त्यसो भए कारणले कहीँ कतै नअल्मलिएर तपाईँ चाहिँ अब त्यो प्लेटफर्ममा इन्भल्भ भए हुन्छ।
एकदमै एकदम 100% भए हुन्छ। कोहलपुर मात्र होइन, कोहलपुर भयो, बैजनाथ भयो, राप्ती सोनारी भयो, यति मात्रै किन बाँके बर्दियाको जनशक्ति अहिले कैलालीको जनशक्ति आएर हामी कहाँ अध्ययन गरिरहेको छ। अबका दिनहरूमा यी विषयहरू मैले जोडेँ, साइन्स, म्याथ, बिबिए, अब भोलि बिबिएको यो 8औं सेमेस्टर पुरा भयो भने एमबिए पनि आउन सक्छ, किनभने यहाँको पब्लिकको माग हो नि त। पब्लिकले माग गर्यो भने एमबिए सञ्चालन गर्न पनि सकिन्छ, भोलि एमएससी सञ्चालन गर्न सकिएला, भोलि बिए एलएलबी ल्याउन सकिएला। कोहलपुरवासीहरूको आम पब्लिकको चाहना हुनु पर्यो। अब उच्च शिक्षा अध्ययन गर्नका लागि झोलीहरू बोकेर दण्ड के अरे आफ्ना झोला तुम्बाहरू बोकेर अथवा गाडी चढेर नेपालगञ्ज जानुपर्ने वा काठमाडौँ जानुपर्ने परिस्थिति बागेश्वरी क्याम्पसले निमित्त बनाएको छ र अब कतै जानु पर्दैन। बागेश्वरी क्याम्पसमा सबै प्रोग्रामहरू सञ्चालन छन्, बाँकी प्रोग्रामहरू पनि बागेश्वरी क्याम्पसले सञ्चालन गर्न एकदम अगाडि बढेको छ, त्यो खालको स्ट्र्याटेजी निर्माण गर्दै गएको छ। त्यसकारण ढुक्क भएर कोहलपुरमा बसेर आनन्द तरिकाले सस्तो शुल्कमा आम अभिभावकले आफ्ना छोराछोरीहरूको भविष्य निर्माण गर्दा हुन्छ। दिनेशजी, केही छैन यसमा, ढुक्क भए हुन्छ।
श्रोताबिन, यहाँहरू हामीलाई सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट सुनिराख्नु भएको छ भने रेडियो कोहलपुर एफएम फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र कोहलपुरका अध्यक्ष, त्यसै गरी बागेश्वरी बहुमुखी क्याम्पसका उपप्राध्यापक एवं वैदिक धर्म परिषद नेपाल बाँके जिल्लाका सचिव हुनुहुन्छ। हामी कुराकानी करिब करिब अन्त्यतिर छौँ। यो वैदिक धर्म परिषद नेपाल, तपाईँ बाँकेको सचिव, तपाईँ उपप्राध्यापक, सामुदायिक पुस्तकालयको अध्यक्ष पनि, अनि वैदिक धर्म परिषद नेपाल बाँके जिल्ला सचिव।
हो।
यो वैदिक धर्म परिषद नेपाल भने हिन्दू धर्म अन्तर्गतकै एउटा अंश या वैदिक धर्म परिषद भनेर तपाईँले छुट्टै चाहिँ समिति नै गठन गर्नुपर्ने आवश्यकता अथवा त्यो खालको प्रत्याभूत किन?
यो वैदिक धर्म परिषद नेपालको स्थापना 2049 सालमा भएको हो। भनेपछि नेपाल धर्मनिरपेक्षता भएको 2062-63 पछि मात्रै हो। अन्तरिम संविधानले यो कुराहरू ल्याएको हो। यो गठन गर्नुपर्ने भन्दा पनि पछिल्लो समयमा नेपाली परिवेशमा हाम्रा छोराछोरीहरू संस्कार, संस्कृति, नैतिकता, आचरणबाट विमुख छन्। विद्यालयमा नैतिक शिक्षा र सांस्कृतिक शिक्षा हिजो 2056-57 सालसम्म थियो। तत्कालीन द्वन्द्वको कारणले यो दुईटा अनिवार्य विषयहरू, अति आवश्यक विषयहरू हटाइयो। यो नैतिकता, संस्कार, संस्कृति, धर्म, आचरण, व्यवहारलाई घरदेखि सुरुवात गर्न सकिएन भने त्यो समाज र देश परिवर्तन गर्न सकिँदैन, सम्भव छैन दिनेशजी। त्यसकारण त्यो खालको वातावरण सिर्जना गर्नका लागि वैदिक धर्म परिषद नेपाल बाँकेको स्थापना भएको हो। यो केन्द्रीय सर्कुलर हो, यो बाँके एउटा शाखा मात्रै हो। तर केन्द्रीय सर्कुलरले के भन्छ भने यो संस्कारलाई जोगाइराखौँ। विज्ञान पढेको जनशक्तिलाई नैतिकता र संस्कार दिएन भने ऊ हतियार बनाउन, काटमार गर्न र अहिंसा गर्न मात्रै लाग्छ के। हो, त्योबाट मुक्त गराउनका लागि त्यस्तो खालको जनशक्तिलाई नैतिकता चाहिएन, संस्कार र संस्कृति चाहिएन, चाहियो।
भनेपछि संस्कार र संस्कृतिमा मानवीयता जोड्नका लागि वैदिक धर्म परिषद नेपालको स्थापना भएको।
हो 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 ह्युमन रिसोर्सलाई सही तरिकाले नियमन गर्न, सही तरिकाले अगाडि बढाउन र अहिलेको 21औं शताब्दीको साइन्स एन्ड टेक्नोलोजीमा साइन्स एन्ड टेक्नोलोजीलाई मात्रै छोडिदियो, धर्म संस्कार अर्कातिर गयो भने अहिले नेपालको संविधान वा विश्वको संविधान आएकै धर्म संस्कारले हो के। अनि त्यो मूल जडो नै अन्त्य गरिदिएपछि कसरी रहन सक्छ, अस्तित्व कसरी रहन सक्छ?
अनि यो वैदिक धर्म परिषद नेपालको तपाईँ बाँके जिल्लाको सचिव हुनुहुन्छ, यसलाई अलिकति त्यस्तो खालको प्रभावकारिता देखिँदैन नि।
होइन, यो प्रभावकारिता यस्तो हुन्छ। अब सबै कुराहरू अध्यक्ष नै सर्वेसर्वा हो। म अहिले दुई कार्यकाल, दोस्रो कार्यकालको सचिव हो।
तत्कालीन सचिव हुँदाको अध्यक्ष पनि निष्क्रिय हुनुहुन्थ्यो, अहिलेको अध्यक्ष पनि मलाई लाग्छ धेरै निष्क्रिय हुनुहुन्छ कि अध्यक्ष टाउको नै नभइसकेपछि त्योभन्दा मुनिका अङ्गहरू चलायमान हुन गाह्रो हुँदो रहेछ। अब हजुर हामी जस्ता संस्कारी र नैतिकवान व्यक्तिहरूले यसको नेतृत्व गरेर यसलाई चाहिँ आम समुदायमा, आम पब्लिकमा यसको छवि जोगाउन आवश्यक छ दिनेशजी।
भनेपछि वैदिक धर्म परिषद नेपाल आगामी दिनमा क्रियाशीलताका रूपमा अगाडि बढ्नेछ र संस्कार र संस्कृतिमा मानवलाई जोड्नेछ।
एकदम संस्कार, संस्कृति, नैतिकता र आचरणलाई जोडेर हामीले यो वैदिक धर्म परिषद नेपाल बाँकेलाई क्रियाशील बनाउनु छ र बाँके जिल्लाका 8वटै स्थानीय पालिकामा यसको गठन गरेर यो छ है, अब धर्म संस्कार जोगाउने आधारहरू यी हुन् भनेर हामीले सन्देश दिनु छ दिनेशजी। त्यसका लागि मैले यहाँ जोडिहालेँ, डुडुवा गाउँपालिकाको स्थानीय पाठ्यक्रम हेर्नुहोस्, मैले निर्माण गरेको हो। त्यहाँ संस्कार र संस्कृति यस्तो मिठो छ, संस्कारयुक्त शिक्षा भनेर मैले एउटा युनिट नै राखिदिएको छु कि त्यहाँको अध्यक्ष नरेन्द्र चौधरीसँग गएर यसै गरी अन्तर्वार्ता लिनुहोस् त तपाईँ सञ्चारकर्मी, त्यहाँ खोज पत्रकारिता गर्नुहोस् त।
भनेपछि बाँकेको डुडुवा गाउँपालिकामा स्थानीय पाठ्यक्रम अन्तर्गतमा संस्कार र संस्कृति भन्ने शिक्षा छ।
संस्कारयुक्त शिक्षा र नैतिक शिक्षा मैले जोडेको छु क्या। त्यहाँ एकचोटि जानुहोस्, घुम्नुहोस्, अवलोकन गर्नुहोस् त्यो स्थानीय पाठ्यक्रम, त्यहाँको अध्यक्षसँग लिनुहोस् अन्तर्वार्ता, त्यहाँको अध्यक्षलाई कुरा यो संस्कार र संस्कृति, संस्कारयुक्त शिक्षा किन राखियो भनेर प्रश्न गर्नुहोस्। त्योबाट सही र गुदी कुरा आउँछ क्या। हजुरहरूको जिम्मेवारी यो होइन र भने
यहाँले कति राम्रो कुरा गर्नुभएको, मैले पनि यता कता सुनेको। तपाईँले प्राध्यापक को रूपमा अध्यापन गराउँदै गर्दाखेरि धेरै पाठ्यक्रमहरू पनि सिर्जना गरेर पुस्तक नै प्रकाशन गर्नुभएको छ भन्ने छ, यो साँचो हो?
नै यो साँचो। म अब किन पाठ्यक्रमकै विद्यार्थी हो, हुन त म पाठ्यक्रमको विद्यार्थी हो, पोलिटिकल साइन्सको विद्यार्थी हो, लको विद्यार्थी हो, तर पनि मेरो पेसा भनेको पाठ्यक्रम नै हो। मैले पाठ्यक्रम विभिन्न स्थानीय निकायहरूको निर्माण गरेँ र थुप्रै पाठ्यपुस्तकहरू मैले लेखेको छु। स्नातक र स्नातकोत्तर तहका त्रिभुवन विश्वविद्यालयदेखि मध्यपश्चिम विश्वविद्यालयका थुप्रै लगभग 4 दर्जन बढी पुस्तकहरू प्रकाशन गर्न सफल भएको छु।
4 दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशन भयो।
पुस्तकहरू प्रकाशन गर्न सफल भएको छु। अब म साहित्य क्षेत्रमा पनि हात हाल्दैछु। मलाई लाग्छ 2083 मा यहाँले मेरो केही न केही नासो, साहित्य क्षेत्रको नासो यहाँहरूले अध्ययन गर्न पाउनुहुनेछ, प्राप्त गर्न पाउनुहुनेछ।
सरले यो 4 दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशन गरेँ भन्दै गर्दाखेरि त्यो पुस्तक जसरी चाहिँ लेख्नुपर्छ अथवा प्रकाशनका प्रक्रियाहरू छन्, यो गर्दै गर्दाखेरि कतिको चुनौती हुने रहेछ?
होइन दिनेश, यो त चुनौतीमूलक हो। अहिले साइन्स एन्ड टेक्नोलोजीको समयमा यो धेरै चुनौती छ।
रिसोर्स कलेक्सनका कुराहरू छन्।
अब सबै कुराहरू रिसोर्स कलेक्सन गर्न समस्या छ, रिसर्चका कुराहरू अध्ययन गर्न समस्या छ, हामीसँग प्रविधिको कमी छ। अहिले पनि मध्यपश्चिम विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहको पुरानो पाठ्यक्रम चेन्ज गरेको छ क्या। अब यो सम्बन्धी किताब किन लेखिनस् भनेर धेरै क्याम्पसका सरहरू, प्राध्यापक सरहरूले मलाई फोन गरिराख्नु, कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ किन प्रश्न गर्नुभएको छ भने हिजो शिक्षा ग्रेजुएट स्कुल अफ एजुकेसन भनौँ वा शिक्षाशास्त्र संकायका अनिवार्य र मेजर विषय सबै मैले लेखेको छु क्या, र केही साथीहरू पनि जोडिनु भएको छ। भनेपछि उहाँहरूको आशा के छ, अब पाठ्यक्रम चेन्ज भयो, नयाँ नयाँ कुराहरू पाठ्यक्रममा छ, एकराज सरले कहिले किताब लेख्छ र पढाउँला, विद्यार्थीले पढौँला, प्राध्यापकले त्यसलाई एक टेक्स्ट बुकलाई एकदम रिसोर्सको रूपमा प्रयोग गरौँला भन्ने ठुलो आशा राख्नुभएको छ। म अहिले त्यही जमर्कोमा छु दिनेशजी, मेरो कामै नै त्यही हो।
हामी कुराकानीको अन्त्यतिर छौँ। यहाँले सामुदायिक ज्ञानोदय सामुदायिक पुस्तकालयको पनि नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। मैले पुनः पनि यहाँलाई चाहिँ सफल कार्यकालको शुभकामनासहित हार्दिक बधाई ज्ञापन गर्छु सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। अन्त्यमा यहाँको सन्देश के छ?
धेरै धेरै धन्यवाद। म कोहलपुर रेडियो कोहलपुर एफएम परिवारप्रति धेरै आभारी छु, जसले मेरा कुराहरू आम जनता समूह, आम पब्लिक सामु लिन वा सन्देश दिनका लागि यहाँहरूले यो जमर्को दिनुभयो, त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु। म के भन्न चाहन्छु भने म विश्वविद्यालयमा प्राध्यापनरत भएर मैले सेवा गर्न पाऊँ वा ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको अध्यक्ष भएर मैले आफूलाई त्यो ठाउँमा उभ्याउन सकूँ। म कामभन्दा पनि कर्ममा विश्वास गर्ने मान्छे हो। मेरो कर्ममा जुनसुकै सेक्टरमा भए मेरो कर्म एकचोटि हेरिदिनुहोस् र कर्म हेरिसकेपछि भोलि मूल्याङ्कन गरिदिनुहोस्। सकारात्मक भावनाबाट अगाडि बढ्नुहोस्। सही ठाउँमा सही व्यक्तिको छनौट गर्नका लागि यहाँको मन मस्तिष्क अगाडि बढोस्। मलाई मात्रै होइन, अब आउने विभिन्न सङ्घ संस्था, स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार, राइट म्यान राइट प्लेसको लागि यहाँको मन मस्तिष्क अगाडि बढोस्। धर्म, संस्कार, संस्कृति र नैतिकतालाई यहाँले आफू र आफ्नो परिवारमा सदा चाहिँ मूल मन्त्रका रूपमा अगाडि बढाउनुहोला भन्ने अपेक्षा राख्न चाहन्छु र सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद समय दिनु।
हस्, धन्यवाद, नमस्कार।